निर्वाचनको सरगर्मी बढ्दै जाँदा प्रमुख दलका शीर्ष नेताहरूबीच पब्लिक डिबेट, सार्वजनिक बहस गर्नुपर्ने विषयले राजनीति गरमाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बहसमा सहभागी हुन आफू तयार रहेको घोषणा गरेपछि झापा 5बाट ओलीसँग चुनावी प्रतिस्पर्धामा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले ओलीसँग एउटै मञ्चमा उभिन अस्वीकार गरेका छन्। अध्यक्ष ओलीले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत देश बनाउने र देश जलाउने शक्तिहरूबीच प्रतिस्पर्धा भइरहेको भन्दै आफू पारदर्शी बहसका लागि तयार रहेको बताएका हुन्। ओलीले लेखेका छन्, सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्रीले वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएको छ। देशको नेतृत्व गर्न खोज्ने दलका एजेन्डा, विगतका काम र भविष्यको रोडम्यापबारे आम्ने सामने बहस हुनु सकारात्मक छ। ओलीको उक्त प्रस्ताव सार्वजनिक भए लगत्तै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहले ओलीको स्ट्याटसमा कमेन्ट गर्दै ओलीसँगको बहस बहिष्कार गर्ने घोषणा गरेका छन्। बालेनले लेखेका छन्, आफूलाई देश चलाउनेको रूपमा स्वीकारेको ठिकै छ। 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? बालेनले अगाडि थपेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी छिन्। आइतबार काठमाडौँमा आयोजित नेपाल खुला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी हुन्। उनले मुलुकमा देखिने तमाम व्यतिथिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्ने कुरामा जोड दिइन्। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न आग्रह गरिन्। समारोहमा कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकायका गरी 545 उत्तीर्ण विद्यार्थीहरूलाई दीक्षित गरिन्। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई कुलपति पदक समेत वितरण गरेकी थिइन्।
यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्। शुभकामना, धन्यवाद।
आइतबार सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाता रहेका 7 प्रदेशका 30 जना सांसद मतदानमा सहभागी भएनन्। यद्यपि निर्वाचन आयोगले 95.68% मत खसेको जनाएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि प्रदेश सांसद र स्थानीय तहका प्रमुख, उपप्रमुख मतदाता रहने गरेका छन्। निर्वाचन आयोगका अनुसार आइतबार भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेशका 92 प्रदेश सभा सदस्यमध्ये 87 सदस्य मात्रै मतदानमा सहभागी भएका छन्। मधेस प्रदेशका 100 सदस्यमध्ये 99 सदस्य मतदानमा सहभागी भए। सबैभन्दा धेरै बागमती प्रदेशका प्रदेश सांसद मतदानमा सहभागी नभएका पाइएको छ। 104 जना प्रदेश सभा सदस्यमध्ये 89 जना सांसद मात्रै मतदानमा सहभागी भएको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै गण्डकीमा रहेका 59 मध्ये 57 जना सांसद मतदानमा सहभागी हुँदा लुम्बिनीका 83 मध्ये 78 जना र कर्णालीका 40 मध्ये 39 जना तथा सुदूरपश्चिमका 51 मध्ये 49 जना मतदानमा सहभागी भएका बताइएको छ। यसैबीच आइतबार सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले जित हासिल गरेका छन्। नेपाली काङ्ग्रेसका 9 जना, नेकपा एमालेका 8 जना र 1 जना लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार निर्वाचित भएका हुन्। कोशी प्रदेशबाट एमालेका सोमनाथ पोर्तेल र रोशनी मेचे तथा काङ्ग्रेसका सुनिल बहादुर थापा निर्वाचित भएका छन्। त्यसैगरी मधेस प्रदेशबाट काङ्ग्रेसका धर्मेन्द्र पासवान र रञ्जित कर्ण, एमालेकी रेखा कुमारी झा अनि लोकतान्त्रिक समाजवादी पार्टीबाट महन्त ठाकुर निर्वाचित भएका छन्। बागमती प्रदेशबाट काङ्ग्रेसकी गीता देवकोटा र एमालेका प्रेम प्रसाद दङ्गाल निर्वाचित भएका छन्।
गण्डकी प्रदेशबाट काङ्ग्रेसका जगत तिमिल्सिना र एमालेकी सम्झना देवकोटा निर्वाचित भएकी छिन्। लुम्बिनी प्रदेशबाट काङ्ग्रेसका वासुदेव घिमिरे जङ्गली र चन्द्रबहादुर केसी तथा एमालेकी रामकुमारी झाँक्री निर्वाचित भइन्। कर्णाली प्रदेशबाट काङ्ग्रेसका ललित जङ साई र एमालेकी मीना सिंह रखाल, सुदूरपश्चिम प्रदेशबाट काङ्ग्रेसका खम्बबहादुर खाती र एमालेकी लीला कुमारी भण्डारी निर्वाचित भएकी छिन्। आगामी फाल्गुन 20 गतेबाट रिक्त हुन लागेका 19 मध्ये 18 जना राष्ट्रिय सभा सदस्यमा आइतबार मतदान भएको थियो। बाँकी एकजना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। राष्ट्रिय सभामा उल्लेख्य सदस्य रहेको नेपाली कम्युनिस्ट पार्टीले भने प्रमुख दलहरूको गठबन्धनका उम्मेद्वार सामु कतै पनि जित हासिल गर्न सकेन। नेपाली काङ्ग्रेसको फाल्गुन 7 गते मधेस स्थित जनकपुरमा चुनावी सभा आयोजना हुने भएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेका अनुसार प्रजातन्त्र दिवसको अवसरमा फाल्गुन 7 गते चुनावी सभा तय गरिएको हो। त्याग र समर्पणको पवित्र भूमि शहीद नगरी जनकपुर धाममा ऐतिहासिक आमसभा हुने उनले बताएका छन्। सभालाई सभापति गगन कुमार थापा लगायत केन्द्रीय नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिटमा थप सकल प्रमाण कागजात झिकाउन आदेश गरेको छ। कागजात आएपछि अन्तरिम आदेशका लागि पेश गर्ने आदेशमा भनिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा रिट परेको थियो। उक्त रिट सुनवाईका लागि आइतबार न्यायाधीश द्वय मनोज कुमार शर्मा र सूर्यकान्त पौडेलको इजलासमा तोकिएको थियो। आफ्नो उम्मेदवारी खारेजी गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध दायर गरेको नागरिक उन्मुक्ति पार्टी नेपालका अध्यक्ष रेशमलाल चौधरीको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। निर्वाचन अधिकृतले गैर कानुनी रूपमा आफ्नो उम्मेदवारी रद्द गरेको भन्दै चौधरीले निर्वाचन अधिकृतको कार्यालय कैलाली क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृतको निर्णय बदर हुनुपर्ने माग गरेका थिए। उक्त रिटमा आइतबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। उनले आफ्नो उम्मेदवारी यथावत रहनुपर्ने र निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने माग समेत गरेका थिए। आइतबार प्रारम्भिक सुनवाईपछि सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने विषयमा छलफल गर्न विपक्षीलाई पनि सर्वोच्चले बोलाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पर्वतारोहण तथा ट्रेकिङका लागि आएका विदेशी पर्यटकलाई ठगी गर्दै कसरी फेक रेस्क्यु हुँदै आएको छ भन्नेबारे जानकारी गराएको छ। सीआईबीले आइतबार पत्रकार सम्मेलन गरी 3वटा कम्पनी मार्फत फेक रेस्क्यु भएको जानकारी दिएको हो। माउन्टेन रेस्क्यु सर्भिस प्रालीले 1248 जना मध्ये 171 जनाको फेक रेस्क्यु गरेको सीआईबीको अनुसन्धानबाट खुलेको हो। योबाट उसले 1 करोड बढी अमेरिकी डलर बिमा दाबी गरेको पाइएको छ। त्यस्तै नेपाल चार्टर सर्भिस प्रालीले 471 जना रेस्क्यु गर्दा 75 जनाको फेक रेस्क्यु गरेको खुलेको छ। उनीहरूले 82 लाख डलर माग दाबी गरेको अनुसन्धानमा खुलेको छ। त्यस्तै एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्स प्रालीले 601 जना मध्ये 71 जना पर्यटकको शङ्कास्पद रेस्क्यु गरेको पाइएको हो। उनीहरूले यसबापत 11,53,000 अमेरिकी डलर माग दाबी गरेको पाइएको छ। काठमाडौँबाट टर्कीको इस्तानबुल उडान गर्न लागेको टर्किस एयरलाइन्सको जहाज धावन मार्गबाट पार्किङ ओइ भड्काइएको छ। TK 727 उडान नम्बर रहेको जहाज काठमाडौँबाट आइतबार दिउँसो 12:35मा उड्ने समय निर्धारण गरिएको थियो। उडान अनुमति पाएर धावन मार्गमा दौडिसकेको अवस्थामा इन्डिकेसनले समस्या रहेको सङ्केत गरेपछि जहाज रोक्नु परेको जानकारी आएको त्रिभुवन विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिए। इन्डिकेसनमा समस्याको सङ्केत आएपछि दौडिसकेको जहाज आकस्मिक रोकेर फर्काइएको छ। अब विदेश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाका सामानमाथि 100% कर लगाउने चेतावनी दिएका छन्। यदि क्यानाडाले चीनसँग सम्झौता गर्यो भने क्यानाडाबाट आउने सबै सामग्रीमा अमेरिकाले 100% कर वृद्धि गर्नेछ।
ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्। ट्रम्पले सामाजिक सञ्जालमा भनेको सम्झौता कुन हो भनेर स्पष्ट छैन। गत साता क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले चीनसँग रणनीतिक साझेदारीको घोषणा गरे र कर वृद्धि घटाउन सहमति जनाए। ट्रम्पले त्यतिबेला उक्त कदमलाई राम्रो कुरा भनेका थिए। तर हालैका दिनहरूमा अमेरिका र क्यानाडा बीचको तनाव बढेको छ, जब कार्नीले डाभोसमा एउटा भाषणमा अमेरिकी नेतृत्वको विश्व व्यवस्था भत्किएको बताएका थिए। युक्रेन, रुस र संयुक्त राज्य अमेरिका बीच 2 दिन चलेको त्रिपक्षीय वार्ता शनिबार सकारात्मक रूपमा सकिएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार युद्ध अन्त्यका सम्भावित उपायहरूमा छलफल भएको छ र अर्को चरणको वार्ता फेब्रुअरी 1 मा संयुक्त अरब इमिरेट्समा हुने तय भएको छ। यो वार्ता अमेरिकाका अधिकारी र दुवै देशका प्रतिनिधिहरूबीच पहिलो पटक भएको हो। जेलेन्स्कीले सबै पक्षले आफ्नो राजधानीमा वार्ताको प्रगति रिपोर्ट गर्ने र भविष्यका कदमहरू समन्वय गर्ने सहमति जनाएको बताएका छन्। र अन्त्यमा एउटा खेलकुदको प्रसङ्ग। 39 दिनको समयसीमा राखेर अखिल नेपाल फुटबल सङ्घ एन्फाले निर्धारित समयभन्दा अघि नयाँ निर्वाचन गर्ने घोषणा गरेपछि अहिले विवाद उत्कर्षमा पुगेको देखिएको छ। 4 वर्ष अघि मताधिकार प्राप्त पुरानै प्रतिनिधिहरू राखेर निर्वाचन गर्ने भनिएपछि विपक्षीदेखि एन्फा भित्रकै पदाधिकारीसम्मले त्यसको विरोध गरेका छन्। उनीहरूले जिल्ला र प्रदेशमा सकेपछि मात्र केन्द्रीय निर्वाचन हुने विगतको परम्पराअनुसार नै तहगत निर्वाचन हुनुपर्ने अडान राखेका छन्। एन्फाको निर्णय विरुद्ध उनीहरूले अदालत र निर्वाचन आयोगसम्मको ढोका ढकढकाएका छन्। उच्च अदालत पाटनले पनि चुनाव यथास्थितिमा राख्न अल्पकालीन आदेश जारी गरेको छ। एन्फाले विधान अनुरूप नै निर्वाचन प्रक्रिया अगाडि बढाइएको दावी गरेको छ। बरु तेस्रो पक्षबाट हस्तक्षेप भएमा विश्व फुटबल महासङ्घ फिफाले नेपाललाई निलम्बन गरिदिन सक्ने एन्फाको तर्क छ।